तिनी वाक्यमा तिनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एउटा कर्ता हुन्छ, अर्को कर्म हुन्छ, एउटा क्रिया हुन्छ। कर्ता, कर्म र क्रिया। कुनै पनि काम एउटा मान्छेले गर्छ, त्यो गर्ने मान्छेलाई कर्ता भनिन्छ। भने जे काम गरिन्छ त्यो क्रिया हुन्छ, गर्ने प्रक्रियालाई क्रिया भनिन्छ। र त्यसभित्र के गरिएको छ भनेर सोद्धाखेरि क्रियासँग के भनेर सोधियो भने त्यो कर्म थाहा हुन्छ है। कर्ता, कर्म र क्रिया यी तिनवटा मुख्य रूपले हामीले जान्नुपर्छ। त्यसपछि तेस्रो नम्बरमा सुरु हुन्छ एउटा वाक्य कर्ता, क्रिया र कर्मले मात्र पूर्ण हुँदैन। कहिलेकाहीँ त्यो कर्ताले कुन माध्यमले काम गरिरहेको छ, साधन, कस्तो साधन प्रयोग गरेर काम गरिरहेको छ, त्यो साधन हुन्छ, त्यसलाई करण भन्छन्। र कहिलेकाहीँ कर्ताले कुनैले एउटा काम गर्छ कसैको लागि, कसका लागि गरेको छ, त्यो व्यक्ति सम्प्रदान हुन्छ। र कहीँ अलग छुट्टिने प्रसङ्गमा अपादान हुन्छ। र कहीँ कसैसँग सम्बन्ध भएन भने कुराहरूमा सम्बन्ध भनेर हुन्छ। र कोही कुनै माथि या कुनैमा भनेर काम गरिन्छ, त्यहाँ पनि अधिकरण हुन्छ। यसरी सातवटा विभक्तिका रूपमा हामीहरूले वाक्यहरूलाई प्रयोग गर्छौँ। मुख्य रूपले तिनवटा पुरुष हुन्छन्, प्रथम, मध्यम, उत्तम पुरुष। उत्तम पुरुष जसले काम गरिरहेको छ त्यो हुन्छ। मध्यम पुरुष जो अगाडि उपस्थित छ त्यसलाई भनेर अराएर आफू समकक्षी तिमी भनेर हामीले प्रयोग गर्छौँ, त्यो चाहिँ मध्यम पुरुष हुन्छ। र म र तिमी बाहेक, अर्थात् काम गर्नेवाला व्यक्ति र सामने जो व्यक्ति छ त्यो बाहेक, कहिलेकाहीँ मैले भने एउटा व्यक्तिलाई मैले भने नाम लिएर सुनाएँ के, रामले यस्तो गर्छ भनेपछि त कुनैलाई सुनाएको छु नि, रामले गर्छ भनेर म हावामा बोलेको त छैन, मैले अगाडि उपस्थित व्यक्तिलाई भनेको छु, त्यो जसलाई भनेको छु त्यो हो मध्यम पुरुष हुन्छ। तर जसको विषयमा मैले चर्चा गरेको हुन्छु त्यो प्रथम पुरुष हुन्छ। यी कुरा हामीले ध्यान दिने। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कुराकानी गर्दाखेरि रामले पढ्छ, एकदम रामः पठति। अब ती कुनै पनि कुराहरूमा जिज्ञासा हुन्छ नि, जान्ने इच्छालाई जिज्ञासा भनिन्छ कि रामले पढ्छ भने मैले चाहिँ नि प्रश्न गरेँ केही कुरा, रामले पढ्छ, राम पठति। अब मैले त्यसमा सोधेन रामले के पढ्छ, रामले के पढ्छ, त्यहाँ के हुन्छ नि, त्यहाँ किम के कानी यस्तै हुन्छ है। किम पठति रामः, किम पठति, रामले के पढ्छ। रामः पुस्तकं पठति। किन किम भन्दाखेरि जो पढ्ने चिज हो त्यो नपुंसक लिङ्गमा हुन्छ, त्यस कारणले पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग। अब अनि यहाँ है, कुत्र कहाँ, अत्र यहाँ, यत्र जहाँ, तत्र वहाँ, सर्वत्र चारैतिर,
सबैतिर।
चारैतिर भन्दा सबैतिर, यो सबैतिरको चारैतिर, यो परितले पनि चारैतिर है। अब मैले सोधेँ रामः पठति, रामले पढ्छ। किं पठति? रामः पुस्तकं पठति। रामः समाचार पत्रिका पठति, समाचार पत्रं पठति। रामः किं करोति? रामः गृहकार्यं करोति। के भयो? किन हाँसिरहेको? के भयो?
रामः पुस्तकं पठति। रामः किं पिबति? रामः जलं पिबति। रामः किं खादति? रामः फलं खादति, ओदनं खादति। रामः कुत्र गच्छति? रामः विद्यालयं गच्छति। रामः कुत्र आगच्छति? राम कहाँ आउँछ? रामः गुरुकुले आगच्छति। गुरुकुलम् आगच्छति पनि हुनसक्छ, गुरुकुले आगच्छति पनि हुनसक्छ है। रामः मन्दिरम् आगच्छति, राम मन्दिर आउँछ। रामः तत्र किं करोति? रामले त्यहाँ के गर्छ? रामः तत्र किं करोति? रामः तत्र मन्दिरं गत्वा दर्शनं करोति। राम मन्दिरमा गएर त्यहाँ मन्दिरमा गएर के गर्छ? दर्शन गर्छ। विपिन विद्यालयमा गएर के गर्छ? विपिनः विद्यालयं गत्वा अध्ययनं करोति। विपिन विद्यालय गएर अध्ययन गर्छ। विपिनः विद्यालयं गत्वा अध्ययनं करोति, वेदाध्ययनं करोति, वेद पढ्छ। ज्योतिषाध्ययनं करोति, ज्योतिष पढ्छ। सङ्गीताध्ययनं करोति, सङ्गीत सिक्छ। कोलाहलं करोति, हल्ला गर्छ। के विपिन विद्यालय गएर के गर्छ? कोलाहलं करोति। अनि आयुष विद्यालयमा के गर्छ? आयुषा विद्यालये शयनं करोति, विद्यालयमा सुत्छ। अब कसरी सोध्ला हाम्रो विद्यालयमा के के हुन्छ कुरा? अस्माकं विद्यालये किं किं भवति? अस्माकं विद्यालये किं किं भवति? हाम्रो विद्यालयमा को को बस्छन्? अस्माकं विद्यालये कः कः निवसति? हाम्रो विद्यालयमा अब यस्ता कह कह है। हाम्रो विद्यालयको चारैतिर निकै सुन्दर वातावरण छ। हाम्रो विद्यालयको चारैतिर निकै सुन्दर वातावरण छ। अस्माकं विद्यालये परितः बहु सुन्दरं वातावरणम् अस्ति। विद्यालयस्य परितः, विद्यालयको चारैतिर का के की को भन्दाखेरि षष्ठीको प्रयोग। हाम्रो विद्यालयमा वेदाध्ययन विशेष रूपले हुन्छ। अस्माकं विद्यालयमा भने अस्माकं विद्यालये वेदाध्ययनं विशेष रूपेण भवति, विशेष रूपेण भवति। हाम्रो विद्यालयमा वेदाध्ययन विशेष रूपले हुन्छ। यहाँका विद्यार्थीहरू योगाभ्यासमा निकै सिपालु छन्। यहाँका विद्यार्थीहरू योगाभ्यासमा निकै सिपालु छन्। यहाँका विद्यार्थीहरू अब यहाँ अलिकति वाक्य यहाँका यसरी सिधै बन्दैन। यहाँका विद्यार्थीहरू योगाभ्यासमा अत्यन्त सिपालु छन्। अब यहाँकालाई दुईटा कुरा हुन सक्छ। हाम्रो विद्यालयका विद्यार्थीहरू एउटा वाक्य बन्न सक्छ, अर्को यस विद्यालयमा पढ्ने विद्यार्थीहरू भन्ने वाक्य बन्न सक्छ। यहाँका विद्यार्थीहरू भन्दाखेरि यस विद्यालयका विद्यार्थीहरू।
यस गुरुकुलका विद्यार्थीहरू।
अस्मिन् गुरुकुलस्य अस्मिन् विद्यालयस्य छात्राः, यस विद्यालयका छात्रहरू योगाभ्यासे बहुदक्षाः सन्ति।
अस्मिन् भनेको यस यो।
यहाँ अस्मिन् भनेको यहाँमा, यस विद्यालयमा, अस्मिन् विद्यालये, यस विद्यालयमा अध्ययनरताः छात्राः, अस्मिन् विद्यालये अध्ययनरताः छात्राः, यस विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरू योगाभ्यासे अपि, योगाभ्यासमा पनि बहुदक्षाः सन्ति, भविष्यन्ति, भवन्ति।
यस।
धेरै योग्यहरू छन्, योग्य योगाभ्यासमा पनि धेरै दक्ष छन्, योगाभ्यासमा पनि धेरै दक्ष हुन्छन्, दुईटै कुरो। भविष्यन्ति हुनेवाला छन्, हुन्छन्, सन्ति भनेको छन्। अस्मिन् विद्यालये अध्ययनरताः छात्राः, यस विद्यालयमा अध्ययनरत छात्रहरू योगाभ्यासे अपि, योगाभ्यासमा पनि निकै दक्ष छन्, बहुदक्षाः सन्ति। अब मैले यहाँ अर्को कुरा भन्न खोजेँ है, अपिको प्रयोग गर्ने,
अपि पनि।
अपि पनि है।